सबैमा नमस्कार। युवान खबरको यो विशेष भिडियो सामग्रीमा म उपस्थित छु सरोज। साथीहरू, यस च्यानलमा हामी सूचना, मनोरञ्जन र विविध गतिविधिका सामग्रीहरू यहाँहरूका माझ ल्याएर आउने गर्छौँ। आज हामी पोखरा 17 छोरेपाटन बराली टोलमा छौँ। आज हामी यस टोलमा एकजना यस्ता व्यक्तिसँग यहाँहरूको माझ भेटाउन खोज्दैछौँ। यही टोलमा लामो समयदेखि बसोबास गर्दै आउनुभएका गोपाल परियारसँगको अन्तर्संवाद यहाँहरूको माझ राख्न खोज्दैछौँ। उहाँले यो हराउने कराउने कामहरू गर्नुहुन्छ। स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार हजुर सबैलाई।
यो टोलमा तपाईँ लामो समयदेखि बस्दै आउनुभएको कि अहिले मात्रै हो?
मेरो बसाइ 63 सालबाट यो टोलमा बसाइ, लामो बसाइ हो।
भनेपछि लामो बसाइ। ए हजुर, यहाँको पुरानो घर
मेरो पुरानो घर स्याङ्जा जुग्ले पर्यो।
जुग्लेतिर स्याङ्जाको।
हजुर, स्याङ्जा जुग्ले।
हजुर, बसाइ सबै ठिकै होला।
बसाइ राम्रै छ, ठिकै छ।
बसाइका अलावा यहाँले के गर्नुहुन्छ?
मैले अब बसाइमा यो हेराउने चराउने काम छ मेरो,
हजुर, हेराउने कराउने कामहरू गर्नुहुन्छ।
गरिन्छ।
भनेपछि हेराउने कराउने काम गर्दा धेरै मनोरोगी, मनका समस्या भएकाहरूको समाधानका उपायहरू गर्दै आउनु भएको छ।
हजुर हजुर।
यो काम गरिरहँदा कतिको सन्तोष पाउनु भएको छ जस जसका कुरामा?
यो काम गर्दाखेरि कतिपयको अहिलेसम्म गरेको मान्छेहरूसँग जस पाइराखेको छु र उहाँहरू नि राम्रो हुनुभयो र मेरो एकदम मन खुसी लागेर यो काम गरेको हो।
हजुर हजुर हजुर
मलाई भगवानको कृपाले, मेरो भगवानको ज्ञान गुणले गर्दाखेरि मैले कसै कसैको दुखी पीडितलाई सेवा गर्न पाउँदा यो कामले एउटा डक्टरको जस्तै काम गर्न पाएको हुनाले धेरै खुसी छु।
हजुर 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 हजुर, पुरानोदेखि चलिआएको पाटो पनि हो नि त यो।
पुरानोदेखि चलिआएको रीतिरिवाज हो यो।
हजुर,
अब रीतिरिवाज भन्दा नि हजुरको भगवान्ले ज्ञान गुण दिएको हुनाले 17 दिन लुकेर म यो ज्ञान सिकेको।
चलन यही ठाउँमा।
यो ठाउँमा होइन, उहाँले भगवान्ले उठाएर लानुभयो, त्यति बेला थाहा भएन।
हजुर हजुर
पछि यही ठाउँमा आउँदाखेरि आफूलाई ज्ञान गुण, राति सुत्दाखेरि ज्ञान गुण आएको हुनाले भगवान्हरू हरेक विधिका भगवान्हरू देख्ने क्रममा यो ज्ञान सिकियो।
हजुर हजुर
भगवानको ज्ञान हो। म कसैसँग मेरो कुनै गुरु राखेर मैले सिकेको ज्ञान होइन, कुनै इन्द्रजालको ज्ञान होइन। मलाई यो छ कि भोटे मन्तार मेरो भोटे ज्ञान हो। भोटबाट सिकेको, मेरो जिजुबाजेको भोटबाट आएको ज्ञान हो। र मलाई सुन झाँक्री उत्रिनु भएको हो। सुन झाँक्री वन झाँक्री भनिन्छ। वन झाँक्रीमा नि केटी मान्छे उत्रिनु भएको हो।
हजुर
र यो ज्ञान मलाई सबै लगभग पागलदेखि देउताले पागल भएकोदेखि सबै काम मैले गर्छु, अहिलेसम्म गरिआएको छु, फेरि नि गर्दै जाँदैछु।
हजुर हजुर हजुर
जति नै पीडितहरू आउनुहुन्छ उहाँहरूको सेवा गरेर मैले उहाँहरूलाई शान्त बनाएर पठाउने छु। भगवानको कृपाले, भगवान हजुरको दुसारले अब देवी देवताले हो भने म शान्त बनाएर पठाउन सक्छु। आँतको बिमार हो भने त म आँतको बिमारलाई मैले छुन नि छुन्न, सक्ने काम हो भने मैले सक्छु भनेर गर्छु, नसक्ने कामलाई मैले सक्दिनँ हजुर यसरी डक्टर कहाँ जचाउनु भन्छु। मैले झुलाएर, आँतको बिमार छ झुलाएर राख्ने काम मैले गर्दिनँ।
हजुर। भनेपछि अरू के के सम्बन्धीको हेराउने कराउने गर्नुहुन्छ हजुरले?
मैले यो अब दुसाध लागेको, लागो लागेको, हजुरको कम्मरहरू दुख्ने देउताले गर्दा शरीर नचल्ने, यसो देउताले गर्दा हजुरको किचकानेहरूसँग झस्किने, अब छायाहरूसँग झस्किएको मान्छे, त्यस्तो दिमाग अलिकति देउताले गर्दा क्यारक भएको काम गरिराखेको छु।
हजुर हजुर हजुर।
अनि बच्चा नपाउनेको काम गरिराखेको छु मैले।
ए भनेपछि सन्तान उत्पादनमा समस्या हुने त्यस्ता बिरामी हाम्रा दिदीबहिनीहरू सम्बन्धीको पनि उपचार गर्नु
हो, त्यसको उपचार गरिन्छ, दबाई बनाएको यो सम्भव छ, दबाई गरिन्छ हजुरको।
यो सम्भव छ? यसबाट कतिको सफलता पाउनु भएको छ?
यसको अहिलेसम्म मैले 6-7 जना दिदी बहिनीको गरेँ, आफन्तहरू नै भनौँ, अब मेरो साथीभाइको दिदी बहिनीको गरेँ, उहाँहरू अहिले गर्भस्थ हुनुहुन्छ।
हजुर, यो मैले किन चासो लिएँ भने म धेरै गाउँघरहरूमा यताउता वरिपरि घुमिरहँदा पछिल्लो समयमा हाम्रा खानपिन र जीवनशैलीका कारणले सन्तान नहुने समस्या बढ्दै गइरहेको छ, विषादी खानपिन र जीवनशैलीले गर्दाखेरि हो।
हजुर
यिनै कारणले गर्दा समस्या भएका हाम्रा दिदीबहिनी हस्पिटल जाँदा पनि कुनै चुरो न कुरो अर्थ नहुने पनि भएको छ है। पछि गएर केही केही ठाउँमा हेराउने कराउने गर्दाखेरि भएको छ भन्नुहुन्छ। त्यस्तो ठाउँ पाए पनि हामीलाई एकदमै सौभाग्य हुन्छ भन्नुहुन्छ होइन। त्यसो भने तपाईँहरूलाई सम्झिँदा अझ राम्रो हुन्छ।
त्यस्तोलाई त्यस्तो आयो भने म दबाई बनाएर दिन्छु होइन, दबाईहरू जडीबुटीको।
हजुर हजुर। यसमा पनि मोज र सुला भन्ने हुन्छ अरे, हो के छ?
हो, यो मोजको बिमारलाई हामीले भनिन्छ यो नखानु, त्यो भनेको चिज जब उसको शरीरमा सुट नहानेको हुन्छ, उसको शरीरमा नसुहाएको चिजलाई नखानु भन्ने चिजलाई खायो भने त्यो हामीले गर्भवती नै हुनसक्छ भन्न सकिन्न।
हजुर हजुर
हामीले भनेको चिज छोड्यो भने जस्तै डक्टरले अब प्रेसरको बिमारीलाई नुन नखा, अमिलो नखा भन्छ, त्यस्तै हामीले नि हाम्रो नि बाचाहरू हुन्छ, हाम्रो बाचामा बस्यो भने हामीले सजिलै काम गर्न एकदम सजिलो हुन्छ।
हजुर। यसरी हेर्दा त तपाईँले यो हेराउने कराउने काम गर्दा र ती दिदीबहिनी आमा आन्टीहरूले सन्तान पाएको देख्दा त औधी खुसी लाग्दो हो र आफूलाई पुण्य गरेको अर्थ पनि हुँदो हो है।
एकदम एकदम म भगवान्देखि धेरै आभारित भएको मान्छे हो। पहिला म हेर्नुहोस्, जसको घरमा नि जसोमा नि खाने जोसँग नि जुठो पिठोको मतलब थिएन। अहिले अब मेरै घरको फ्यामिलीको नि मलाई जुठो चल्दैन।
तर यो कुरालाई त आजभोलिका हाम्रा युगको हामी युवाहरू समयको होइन, अहिलेको समयलाई हेर्दा यस्ता कुराहरूलाई त विश्वास मान्दैन नि त।
यो
विज्ञानका कुरालाई अझ विश्वास मान्छ, यस्ता कुरालाई त अन्धविश्वास भन्छ त।
यो
के छ यसमा धारणा?
यो हाम्रो कस्तो छ भने अब विश्वास अहिले हरेक धर्महरू आए, हरेक धर्महरूले अझ हजुरको धर्महरूले यसलाई बिगारेर यो हाम्रो उसलाई यो एकदम राम्रो हो। हेर्नुहोस्, यो भगवान्ले दिएको ज्ञान हो, हामीले यत्तिकै आत्माबाट बोलेको ज्ञान होइन, भगवान्ले आएर भन्नुभएको हो।
हजुर
भगवान्को ज्ञानले प्रभुले भनेको ज्ञान हामीले सुरु गरेको। यो भनेको यो विधि भनेको यो विधि नै चाहिन्छ, पुर्खाउबाट चलेर आएको विधि हो यो
हजुर। भनेपछि पुरानोदेखि चलेको चलन जो वास्तविकता पनि भएको छ होइन, कसैले माने पनि नमाने पनि यसको पनि आफ्नै ठाउँमा विश्वास छ भन्न चाहन्छु।
चलन। हजुर, खासै यो काम मैले पहिल्यैबाट गर्दिनँ भनेर बसेको थिएँ।
हजुर
अहिले अब के गर्नु, प्रभुले भगवान्ले गर्दा तैँले यो काम गर्नै पर्छ, तैँले अरूको सेवा गर्नै पर्छ होइन, तैँले सेवा गर्नुपर्छ भनेर मैले सेवा गरिराखेको छु होइन।
हजुर हजुर। मैले अघिकै प्रसङ्गलाई उठाएर जोड दिन चाहेँ।
हजुर
तपाईँसम्म पुग्नको लागि त्यस्ता ती सेवा गराई मनका समस्या भएका जो मनोसमस्या नै भनौँ न, ती हाम्रा आमा आन्टी दिदी बुवाहरू तपाईँ माझ पुग्नको लागि के छ माध्यम, कसरी आउन सक्नुहुन्छ
हजुर, मेरो कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
भन्नाले नम्बर भन्न सक्नुहुन्छ या हामी डिस्क्रिप्सनमा राख्न सक्छौँ?
नम्बर हजुर 98 266 98 266 92 347 हो, छोडेपाटन छ,
हजुर। यो पोखराको छोरेपाटन 17 तल सुकुम्बासी टोलको कुन ठाउँ रे यो?
बराई टोल,
बराई टोलमा आउँदा गोपाल परियार भनेर भन्नुभयो भने यहाँ वरिपरिको सबैले भन्नुहुन्छ र हो।
गणेश स्कुल अगाडि।
अनि तपाईँले भनेको नम्बरमा फोन गरेर पनि तपाईँकै सल्लाह अनुसार आउन सक्नुहुन्छ।
हजुर।
हुन्छ, तपाईँसँगको यो छोटो बसाइमा तपाईँको यो अदृश्य क्षमताको यो हेराउने कराउनेको बारेमा हामीले केही सानो चर्चा गऱ्यौँ। यो हामी तपाईँ यो हाम्रो भिडियो सामग्री सबैको माझ पुग्दैछ र हेरिराख्नु भएको छ र ती सेवा लिन तपाईँहरूको माझ आउने नै छन्, हामी आशामा छौँ। केही भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अन्तिममा मेरो कन्ट्याक्ट नम्बर लिएर आउनु होला। हजुरहरूको हरेक बिमारीको उपचार हुन्छ यहाँ, देउता लागो भागोको काम हुन्छ।
हजुर।
आँतको बिमार हो भने नि तुरुन्त हस्पिटल जानु भन्ने छुट्याइदिन्छु। त्यति हो मेरो भनाइ। जय शम्भु।